नमस्कार साथीहरू, आज मैले पट्टेउ च्याउको रेसिपी लिएर आएकी छु। यो मेरो रेसिपी हो साथीहरू, मैले पकाए जसरी नै पकाउनु पर्छ भन्ने छैन, तर मैले चाहिँ यसरी पकाउँछु है भनेर हजुरहरूलाई सेयर गर्दैछु। साथीहरू, यो पट्टेउ च्याउ त शिवानी दिदीले ल्याइदिनु भएको तपाईँहरूलाई थाहा नै छ, अघिल्लो भिडियोमा हेरिसक्नुभयो होला सिल्भर प्ले बटन पाएको भिडियोमा।
कति सानो यो चाहिँ कलिलो हुन्छ।
सो साथीहरू हेर्नु त, मैले यसलाई काट्दैछु र यो पट्टेउ च्याउ चाहिँ छिप्पिसकेको रहेछ। यो कालो कालो छ नि, यो धेरै कालो भएको यो चाहिँ कुहिएको हो, तर बाँकी जुन कालो छ तिनीहरू सबै छिपेको हो भने भित्र सेतो देखिएको चाहिँ कलिलो हो। अगाडिको लटमा ल्याएको पट्टेउ च्याउ चाहिँ कलिलो थियो, यो अहिलेको लटको चाहिँ छिपिसकेको रहेछ।
छिपेर
तर मेरो मम्मीलाई चाहिँ यत्तिको धेरै मनपर्छ अरे, यो छिपेको धेरै मनपर्छ भन्दै हुनुहुन्थ्यो।
अलिकति कालो पनि।
साथीहरू, यो चाहिँ जङ्गलमा पाउँछ, यही बर्खायाममा पाउँछ। हाम्रो यता चाहिँ, अब तपाईँहरूको उता कहिले पाउँछ कोनि। मैले थोरै तेल लगाएँ, आवश्यकता अनुसार तेल लगाउने, थोरै भन्दा पनि। त्यसपछि हरियो खुर्सानी अलिक धेरै लगाएँ, किनकि म सुकेको खुर्सानी एकदम कम मात्रामा प्रयोग गर्छु। हेर्न सक्नुहुन्छ, म प्याज लगाउँदैछु साथीहरू। साथीहरू, म चाहिँ बेसार प्राय अलि अगाडि नै लाउँछु, तेलमा नै लगाउने गर्छु।
अगाडि नै हाल्ने, अगाडि नै हाल्ने।
तर मैले आज चाहिँ यसमा नुन पनि एकैचोटि लगाइदिएँ। त्यहाँ मलाई नानीले, दिदीको छोरीले सोध्दै थिए, किनकि नानीले भिडियो बनाइदिँदैछु अनि अगाडि नै हाल्ने भनेर सोध्दै थियो। मैले चाहिँ प्याज चाँडो गल्छ भनेर नुन पनि अगाडि नै हालेको, तर यो बेसार चाहिँ मैले युजली चाहिँ अगाडि नै तेलमा हाल्ने गर्छु। ल हेर्न सक्छ, पट्टेउ च्याउ टन्नै छ साथीहरू, हेर्नु त।
च्याउको रेसिपी भनेर हालिदिने हो नि।
अब राम्रोसँग चलाएपछि यसलाई हामी छोपिदिने साथीहरू। तपाईँहरूले यहाँ भिडियोमा हेर्न सक्नुहुन्छ, ठिक्क मिडियम फ्लेम गर्ने, धेरै हाई पनि होइन लो पनि होइन। त्यसको एकछिनपछि फेरि हामी हेर्छौँ। हेर्नु त साथीहरू, च्याउ यस्तो भइसकेको छ। मैले चाहिँ भिडियो लामो हुन्छ भनेर एकदम सर्टकट बनाएको छु साथीहरू। च्याउ लाग्न थालेको भएर चाहिँ हामीले पानी लगायौँ यसलाई गल्नको लागि। त्यसपछि हामीले छोपेर फेरि मजाले पकाउँछौँ। त्यतिखेरसम्म हामी टमाटर रेडी गर्छौँ, अनि त्यसपछि लसुन रेडी गर्छौँ साथीहरू। मसला म चाहिँ अरू केही पनि हाल्दिनँ, तपाईँहरू अरू चिजहरू हाल्न सक्नुहुन्छ। यता हेर्नु त, पानी सुकिसकेको छ, यता पनि ध्यान दिँदै गर्नुपर्छ। यो भिडियोमा एकदम सर्टकट देखे तापनि तपाईँहरूलाई थाहा हुन्छ कि कति समय राख्ने भनेर। अब मैले टमाटर लगाइदिएँ। प्रायः टमाटर र लसुन चाहिँ म एकैचोटि हाल्छु जुनसुकै सब्जीमा पनि। सो टमाटर र लसुन एकैचोटि लगाइदिएँ।
लाग्यो पानी।
यिनीहरू टमाटर गलिन्जेलसम्म लसुन पनि पाकिसक्छ, गन्ध आउँदैन भनेर हो साथीहरू, त्यस्तो खासै अरू केही पनि होइन। प्रायः मान्छेहरूले चाहिँ मसला अगाडि हालेको देख्छु, तर मैले चाहिँ सब्जी बनाउँदाखेरि चाहिँ मसला पछाडि हाल्ने गर्छु। जस्तो लसुन, धुलो मसलाहरू चाहिँ पछाडि हालेर बनाउने गर्छु। यसलाई पाक्नका लागि फेरि एकचोटि छोपेर पकाइदिने साथीहरू। अब हामी हेर्छौँ कस्तो भइसकेको, हेर्नु त लाग्न थालिसकेको छ साथीहरू। साथीहरू, अब हामी चाहिँ पाउडर मसला हाल्छौँ, धुलो मसला हाल्छौँ, जिरा धनियाँको आवश्यक मात्रामा जति चाहिन्छ त्यति, क्वान्टिटी हेरेर हुन्छ नि त। ओहो, हेर्दै हेर्नु त कस्तो टेस्टी होला जस्तो। यो पानी चाहिँ त्यो मसला पाक्नलाई हो है साथीहरू। फेरि मसला पनि त पाक्नु पर्यो, पाउडर मसला पनि त। अब यो यसलाई पनि फेरि डबल गरेर पकाउँदाखेरि त लसुन चाहिँ मजाले पाक्छ कि साथीहरू। यसलाई फेरि छोपेर पकाउने अनि यसको ख्याल गरेर हेर्ने। हेर्नु त सुकिसक्यो, अघि लगाएको पानी सुकिसक्यो। अब हामी यसमा के गर्छौँ भन्दाखेरि अब आफूलाई रससँग खाने हो भनेदेखिबाट अब कतिको रस चाहिन्छ र सुक्ने भाग जति हाल्ने साथीहरू।
आज त। अस्ट्रेलियाको काम सम्झेर।
ठ्याक्कै जति चाहिन्छ त्यति हाल्यो भने त फेरि उम्लिँदा त सुक्छ, त्यो भएर अलिक बढी हाल्ने र कति आवश्यक पर्छ त्यति मात्र सुकाएर अनि त्यसपछि रसको लागि प्रयोग गर्न सकिन्छ। हामी दुईजना मात्रै छौँ, नानी र म, त्यही भएर मैले ठिक्कले हालेको छु साथीहरू। यसलाई अब हामी 5-7 मिनट छोपेर फेरि उमाल्छौँ। हाम्रो तरकारी रेडी भइसकेको छ साथीहरू। मैले चाहिँ यसमा कुनै पनि फुड कलर हालेको छैन, धुलो खुर्सानीहरू हालेको छैन कलर आउनको लागि, त्यही भएर तपाईँहरूले हेर्दाखेरि चाहिँ यस्तो देख्नुभएको साथीहरू। अनि फेरि यो आफै यो कालो भएर पनि हो कि यो पट्टेउ च्याउ छ नि भित्रभित्र त्यो कालो भएर यसैको कालो पनि निक्लेको साथीहरू। अब हाम्रो सब्जी चाहिँ पाकेर रेडी भइसक्यो साथीहरू। हेर्नु त यस्तो भएको छ। तपाईँहरूले चाहिँ यसलाई फ्राई गरेर पनि दाल भात तरकारी गरेर खान सक्नुहुन्छ। मैले चाहिँ यो रससँगै खान्छु भनेर हल्का रस हालेको साथीहरू। मैले अघि कति धेरै पानी लगाएको थियो, अहिले हेर्नु त कति कम भइसक्यो। यहाँनिर म तपाईँहरूलाई खाएर पनि देखाउँदैछु साथीहरू। धेरै मिठो भयो साथीहरू। तपाईँहरूले पनि मेरो रेसिपी अनुसार पट्टेउ च्याउ पकाएर खान सक्नुहुनेछ घरमा। Thank you so much video हेरेर साथ दिनुभयो। अहिलेको लागि बाई बाई।